कसलाई?
मान्छे देखि आउँछ।
मामा उयो हुनुहुन्छ फेरि तिमीलाई जेल लाला नि मामाले पर। मिनी बजार लागिरहेछ होइन, मिनी बजारमा आएको छु। अब चाहिँ हामी यसो कपडा सपडा हेर्छौँ ल। छिटो भन्नु,
आउँदैन।
त्यसो भए नलानु, 1000 रुपियाँ नदिने भने 1100 दिन्छु भने त नि हुन्छ, 1200 त।
अघि आफूले कति भनेको थियो? 1200। अब 100 रुपियाँको लागि हेर्नुहोस् गाइस, फर्केर जानुहुन्छ।
Hey guys, welcome back my another vlog. तपाईँहरूलाई मेरो अर्को एउटा भ्लगमा फेरि पनि स्वागत छ। म उत्तम सुजी भ्लगर र आज पनि तपाईँहरूमा सधैँ चाहिँ अर्को एउटा नयाँ भ्लग लिएर आइसकेको छु। र नयाँ भ्लग सँगसँगै म पनि गाउँको भ्लगपछि सिधै सहरको भ्लग भन्नुपर्छ यो चाहिँ होइन। अनि सहर आएर भ्लग बनाउँदैछु। म चाहिँ अहिले सहर आइसकेको छु भन्न चाहन्छु, फेरि खप्पै झर्छ र होइन।
अनि छिर्नु पर्ला मजाले।
र आज चाहिँ हामी जाँदैछौँ धरानको जुन चोर बजार के अरे सानो खालको बजार लाग्छ होइन, जस्तै चोर बजार जस्तै भनौँ न होइन, सस्तो खालको सामानहरू पाइने ठाउँ जाँदैछौँ होइन, कपडा किन्नको लागि आफूलाई। अनि यहाँ भान्जाको चाहिँ केही सामानहरू
कपडा चाहिँ चोर बजारमा पाउँछ।
अन्त चोर बजारमा पाउँछ होइन। अनि भान्जाको सामानहरू खरिद गर्नको लागि चाहिँ हामी चाहिँ आज मार्केट जाँदैछौँ होइन। मतलब भान्जाको क्लासको लागि के के चाहिएको छ तिमीलाई?
बुक
क्लासको बुक अनि घडीको एक वर्षको ग्यारेन्टी दिएको अरे, 6 महिना ए एक वर्ष नपुगी पानी पसेर बिग्रियो अरे क्या होइन। अनि त्यही भएर हामी चाहिँ अब त्यो किताब ल्याउनु अनि त्यो घडी बनाउने ठाउँमा जान्छौँ, मर्मत गर्नु। अनि मलाई चाहिँ केही अब फेरफारे कपडाहरू चाहिएको छ होइन। धरानको माथि त्यो 4 बजेपछि माथि घन्टाघरमा मेला ए के अरे बजार लाग्छ होइन, कपडा पसलहरू लाग्छ। अनि त्यहीँबाट चाहिँ यसो कपडा सपडा किनेर ल्याउनु पर्ने छ, एउटा स्पोर्ट्स सुज पनि किनेर ल्याउनु पर्ने छ। छिटाउनुहोस् त है।
गाडी राख्नुको लागि पो यहाँ पुल उयो गरेको। गाडी राख्नुको लागि पो उयो गरेको।
के अरे
गाडी राख्नुको लागि क्या त्यहाँ उयो बनाएको रहेछ।
गाडी राख्ने होइन, सेलिङको लागि राखेको।
सेयरिङ होइन, गाडी राख्नुको लागि होइन। अनि त्यो स्कुटी चाहिँ किन राख्छ र अनि?
अन्त गाडी सेलिङ गर्नको लागि, अनि स्कुटी सेलिङ गर्नको लागि भनेको बेच्नको लागि राखेको हो नि त। बुझेन कुरा? म ह्यान्डसम छु नि होइन भुपी?
होइन,
तिमी ह्यान्डसम छौ क्या मभन्दा गोरो गोरो?
त्यो गाडीको लिभरी त के हो? त्यो गाडीको लिभरी क्या?
के हो गाइस, वरपर मान्छे देख्दा पनि लाज पो लाग्छ त मलाई त, पुरा मान्छेहरू छेउछाउमा हिँडेको देख्दा पनि लाज पो लाग्छ त। भ्लगिङ गर्न बिर्सिसके जस्तो छु म सहर आएर होइन।
अगाडि हेर्नु न,
कहाँ छ डुक चाहिँ?
ड्युक देख्नुभयो? ड्युक उही रहेछ त्यत्रो उहाँ।
कहाँ?
ऊ पछाडि धुँदै हेर।
बेलुकाको समयमा भिडियो खिच्दैछु होइन, लगभग अहिले बेलुकाको चाहिँ 4 बजिसकेको छ। अनि कस्तो भिडियो खिच्दा पनि कालो कालो आउँदो रहेछ होइन। अनि मैले मोबाइलको चाहिँ अगाडिपट्टिको क्यामेराबाट भिडियो खिचिरहेको छु होइन। अनि भान्जा र म चाहिँ मार्केट जाँदैछौँ अहिले टक्कसँगले। अहिले माथि यो माथि चोकमा जानुपर्छ होइन, माथि भानु चोक रहेको छ घन्टाघर होइन। अनि यहाँ तलदेखि चाहिँ हिँड्दै हिँड्दै हामी चाहिँ मार्केटसम्म जाँदैछौँ होइन। सो हाम्रो रुमदेखि चाहिँ मार्केट चाहिँ एकदम नजिक पर्छ, त्यही भएर हामी चाहिँ हिँडेर जाँदैछौँ। अनि खोइ पुरानो बजार जानुपर्ने के?
पुरानो बजार।
पुरानो बजार जान पऱ्यो भन्दा फेरि भानचोकदेखि माथि जानुपर्छ होइन। हामी त्यहाँ पनि जान्छौँ। तिम्रो घडीहरू ल्याउनु जानुपर्छ, अनि त्यसपछि किताब ल्याउनु जाने होइन। अनि किताब ल्याउनु गएर चाहिँ के गर्ने भने, अनि चाहिँ मेरो कपडा किन्नु पऱ्यो, एउटा जुत्ता किन्नु मन लागिरहेको छ, स्पोर्ट्स सुज होइन। यो जुत्ता लाउँदा लाउँदा पुरानो भइसक्यो होइन, यसो हिँड्दाखेरि अनि रुममा बस्दा ओर्दाखेरि लाउनको लागि एउटा स्पोर्ट्स सुज ल्याउनु पर्ने छ।
एउटा मात्रै जुत्ता किन्ने, एउटा मात्रै किन्ने।
त्यो ल्याउने। अनि एउटा ट्र्याक भेस्टहरू, पैसाले पुग्छ पुग्दैन, पैसा थोरै बोकेर हिँडेको छु, अब धेरै पैसा छैन होइन। अनि थोरै पैसा बोकेर हिँडेको छ, अब पुग्छ पुग्दैन, पुग्यो भने चाहिँ ल्याइन्छ। आज आउँदाखेरि चाहिँ इटहरी विराटनगर पूर्वतिर जाने गाडीहरू पाइन्छ होइन।
भोलि मात्रै पुगिन्छ। यसो गर दोकान भोलि मात्रै पुगिन्छ।
पुग्ने त पुगिन्छ नि त जसरी भयो नि। यही ठाउँमा चाहिँ होइन हटिया लाग्छ, मतलब कपडाहरूको व्यापार हुन्छ होइन, अब पसलहरू लाग्छ।
अरे बाबा
अहिले भर्खर होइन, अब एकछिनपछि हुन्छ होला। अहिले चाहिँ हामी मार्केट गएर आउँछौँ पहिला, ए माथि पसल के अरे घडी बनाउनु गएर आउँछौँ पहिला। This place is a making by भुपिनको लागि होइन, अलि ढिलो लाग्छ होला होइन।
गर्छु छैन। 6 बजीदेखि सुरु हुन्छ। उहाँ हेर्नु, उहाँ मुसा।
मुसा कुदिरहेछ यहाँ होइन। सो अनि यहीँनिर चाहिँ मेरो बजार लाग्छ अहिले एकछिनमा हामी आउँछौँ होइन।
तल सामान भेटिन्छ अरे 6 बजीतिर।
त्योभन्दा पहिला हामी माथि जान्छौँ।
6 बजीतिर सामान भेटिन्छ त्यहाँ तल।
माथि जान्छौँ हामी पहिला।
भान्जा हो मेरो होइन, म जत्रो हुन आँटिसकेको छ, अर्को साल चाहिँ म भान्जा त होचो भइसकेको हुन्छ होला। अनि यहाँ चाहिँ कपडा जुत्ताहरू पसलहरू रहेको छ होइन। अनि यही लाइनबाट एकछिनमा हामी चाहिँ जुत्ताहरू किनेर लान्छौँ र त्योभन्दा पहिला चाहिँ हामी माथि जान्छौँ।
जुत्ता किन्नु, जुत्ता जुत्ता हेरिहाल्ने।
जुत्ता एकछिनमा हेर्ने हो नि त, अहिले कहाँ हेर्ने हो त। यस्तो सस्तो खालको लाने स्पोर्ट्स सुज क्या, यसो एक्सर्साइज गर्न व्यायाम गर्नको लागि
यहाँबाट फेरि यता जानुपर्छ, फेरि फेरि उता भान्चोक माथि नै जानुपर्छ, फेरि किन फेरि भान्चोक माथि नै जानुपर्छ।
भइहाल्छ त। साँझ परेपछि चाहिँ सबैजना सपिङ गर्न निस्किन्छ रुमदेखि मान्छेहरू होइन। यहाँ तराई भेगमा चाहिँ सबै ठाउँमा यस्तो नै हुने गर्दछन्।
कल्चरल उयो छ यहाँ, कल्चरल दोकान छ यहीँ गएको छौ।
कहाँ देख्यो कल्चरल दोकान चाहिँ?
ढ्याङ्ग्रो बेच्छ क्या, ढ्याङ्ग्रो फ्याङ्ग्रो खै के बेच्छ
ए त्यस्तो हुन्छ नि अब
यहीँ होला।
ढेङ्ग्रोहरू, मालाहरू ढेङ्ग्रोहरू बेच्ने ठाउँ दोकान रहेछ होइन।
यो होइन हौ, होइन क्या, अझ परै होला।
ढेङ्ग्रो होइन मालाहरू चाहिँ देखेको थिएँ मैले परतिर हो।
ढ्याङ्ग्रो चाहिँ देखेको छु मैले, ढ्याङ्ग्रो देखेको छु।
तिमी छौ भनेर मात्रै बसिरहेको छु होइन जेब्रा क्रसमा होइन, भुकिन्छ भनेर म बसिरहेको छु उसको घरमा, मलाई पो उडाउँछ होला भन्दै बस्छ यार।
अनि रोक्दैछु त गाडी।
अङ्कल मामालाई जोगाउनु पर्दैन अनि होइन, मामालाई भरे हानिहाल्यो भने।
अनि के त के मै उल्टो गयो भने
अनि तिमीलाई अनि म भिडियो बनाउने तिमी मलाई जोगाउने भनेर त्यस्तो सेक्युरिटी राखेको यार होइन।
होइन, आमा शाहरुख खान
धरानमा चाहिँ होइन एकदम चिसो छ अहिले चाहिँ, चिसो बढिरहेको रहेछ। 2-3 मतलब एक हप्ता एक डेढ हप्ता यतादेखि चाहिँ चिसो एकदमै बढिरहेको रहेछ बिहान बेलुका। अनि कोही कोही बेला त पानी पनि परिदिरहेको हुन्छ यहाँ धरानमा, बिजोग छ होइन, गाउँ जत्तिकै चिसो बढिरहेछ। अनि यो बजारमा हरायो भने तिमी घर पुग्न सक्छौ यस्तो खतरा बजारमा?
सक्छु। यस्तो बजार के गर्ने,
अब एक्लै छोडेर गइदिन्छु, भरे आउनु सक्छ तिमीलाई म माथि लगेर।
सक्छु सक्छु,
यहाँ त कस्तो झुकाउने ठाउँहरू पो छ त, उस्तो उस्तो रोड छ क्या। अनि कहिलेकाहीँ त कम्ती झुकाउँदैन त यहाँको रोडहरूले त, घरिघरि त मान्छेहरूलाई त। अस्ति म एकचोटि दह्रो झुकिएको छु होइन, साथीसँग खोला गएर स्विमिङ गरेर आएको भ्लग बनाएको थिएँ नि, त्यो भ्लगमा क्या स्विमिङ गरेर आयो। अनि घर आउँदै गर्दाखेरि चाहिँ के भयो भने टक्कसँगले आउँदै थियौँ, आउँदै गर्दाखेरि चाहिँ सिधै पहिला जहाँदेखि गएको त्यही बाटो गएको भए भइहाल्थ्यो होइन। अनि त्यो बाटो गएन, अनि फर्केर आउँदा चाहिँ अलिक छिटो आउनु पऱ्यो सर्टकट बाटो भनेर छड्के हुँदै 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 आएको, भरे बाटो बिर्सेर बिजोग भएको थियो होइन। अनि त्यस्तै हालत होला नि तिम्रो पनि
हुँदैन मेरो
कुनी कुनी। यो भान्जाको घडी चाहिँ यस्तो भएको छ होइन, बिग्रेर पानी पसेर पुरा बिजोग भइरहेछ।
पानी छिरेको
एक वर्षसम्म चाहिँ पानी नपस्ने ग्यारेन्टी दिएको थियो अरे होइन। अनि त्यो अब एक वर्ष नपुगी पानी पसेर बिग्रेको छ। अनि त्यही भएर अब त्यसलाई
होइन। पानी बस्यो भने एक वर्षसम्मको ग्यारेन्टी छ। एक
अन्त पानी उल्टै मैले त्यही त भनिरहेको छु त मैले नि।
वर्ष सकेपछि पानी पस्यो भने यो घडी के काम फ्यालिदिँदा भइहाल्यो नि।
अन्त एक वर्षसम्मको त ग्यारेन्टी छ नि त होइन। अनि एक वर्ष नपुगिकन बिग्रेको कारणले गर्दा चाहिँ हामी बनाउन जाँदैछौँ। ए भान्जा पुरै बुझ्दैनौ, परनेरि रहेछ, यहाँ पर रहेछ होइन। अब हामी त्यही जान्छौँ।
बेसी इलेक्ट्रिक गाडीहरू हिँड्नु न है,
गाडी आउँदै देखेन।
लिभरीहरू खतरा खतरा हुन्छ क्या यहाँको गाडीहरू। यहाँको गाडीहरू आउने लिभरी खतरा हुन्छ।
छिटो छिटो, कहाँ अल्छी बसेको? कहाँनिर हो? यहाँ हो, यहाँनिर रहेछ। कहाँ हो?
यो घडी
यहीँ हो।
A few moments later.
घडी आज नआउने भयो भनेपछि आज हामी कहाँ कहाँ जाने अब? अब हामी बुक किन्नु जान्छौँ होइन। मैले त बिर्सिन्छु है फेरि, सम्झाउने भिडियो बनाउनुको सुरुमा म त पुरा बिर्सिजान्छु नि होइन। अब हामी भान्जाको लागि बुक किन्न जान्छौँ, सिधा पुस्तक पसलमा मेन रोडमा पाउँछ, ठाडो लाइनमा जानुपर्छ होइन।
यहाँबाट सिधा मेन रोडमा
अनि गएर चाहिँ हामी बुक किन्छौँ। ओके गाइस, अब यस्तो रोडको बिचहरू बाटोमा चाहिँ होइन भ्लगिङ गर्दै बोल्दै हिँड्दाखेरि चाहिँ अब एक्सिडेन्ट हुने डर धेरै छ होइन।
बोल्दै बोल्दै बोल्दै
अनि धेरै हुने सक्छ, त्यही भएर होसियार भएर हिँड्नु पर्ता है।
यहाँबाट दाहिने भनेको कहाँ हो?
देखा कहाँ अरे?
बायाँ भनेको कता हो? दायाँ भनेको यतातिर होइन,
दायाँ भनेको दाहिने हात जता छ त्यतै हो नि, बायाँ भनेको देब्रे हात जता छ त्यता हो।
यो होइन दायाँ, यतापट्टि तेस्रोमा हो।
त्यो दायाँ हो, बायाँ हो होइन।
आउँदाखेरि चाहिँ तेस्रोमा हुन्छ दायाँ।
के हो?
यता आउँदाखेरि
ए स्केटिङ खेल्ने ठाउँ यहीँ होइन? होइन रहेछ यार, सिकेँ म। कहाँ पो चाहिँ स्केटिङ खेल्ने ठाउँ? त्यहाँ माथि छ, अस्तिनिर स्केटिङ खेल्ने अस्ति हामी गएको ठाउँमा।
पैसा नतिरी दिँदैन, पैसा नतिरी दिँदैन।
200 रुपियाँ तिर्यो भने एकजनाले खेल्नु पायो त एक घन्टा होइन।
अनि के त
पैसा तिरेपछि जहाँ पनि पाइहाल्छ नि, पैसा तिर्नु पऱ्यो।
आधी घन्टाको 100, आधी घन्टाको 100।
के बुक अरे यहाँ त लु यहीँ रहेछ त। उसलाई चाहिने बुक हो होइन, उसले नै सोध्दैछ। के भन्नुभयो?
बियाली।
8 क्लास। मै बुझ्दिनँ तिम्रो बुकको भाषै बुझ्दिनँ के होइन। बोर्डिङ पढ्नेहरूको के के नाम हुन्छ हुन्छ बुकहरूको नि, ग्याली कि क्याली के अरे होइन, ल्याउँदैछ अङ्कलले। यो हो बिएलई कति क्लासको हो भन्यो? यो त प्लस
यो वाला होइन, अर्को वाला छ।
के नाम? निमाको राम्रो, निमाको हुन्छ होइन मोडेल।
निमा।
यो कुनको हो?
यो
निमाको हेर्नु न, निमाको राम्रो हुन्छ क्या। कस्तो हुन्छ अनि क्लास अनुसार हो कि त्यो त्यहाँ सेट 10 लेखिरहेको छ त? सेट 8 भन न त त्यहाँ। अनि 10 लेखिरहेको थियो, अनि यहाँनिर 10 सेट लेखिरहेको छ क्या, 10 सेट लेखिरहेको छ। अनि मैले कक्षा 8को भने ए कक्षा 10को हो क्या भनेको रेट चाहिँ यहाँ हुँदो रहेछ होइन। कति हो दाइ? पछाडि यहीँ हुन्छ प्राइस होइन।
छैन हो, छैन।
प्राइस कति छ? त्यो कुनको निमाको होइन, निमाको राम्रो हुन्छ क्या यो मोडल क्वेसन सेटहरू जति पनि छ नि कक्षा 8, 10, 12 जति पनि मान्छेहरूले होइन यो मोडल क्वेसनहरू ल्याउँदै गर्दाखेरि चाहिँ निमाको लिएर गर्दै गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ होइन। अनि त्योबाट आएको क्वेसनहरू चाहिँ त्योबाट आएकोहरू चाहिँ धेरै क्वेसनको हल पनि हुन्छ।
मैले पिनाकल्सको पो किनेको थिएँ, पिनाकल्स।
खोइ देखाउ त कुनको हो यो?
निमाको होइन त, पिनाकल्सको।
तर हाम्रो भाइले चाहिँ पिनापल्स कि पिनिपल्सको लिएर अब बोर्डिङहरूको के हो होइन, नेपाली स्कुलहरूलाई चाहिँ त्यही हो, प्रायः गरेर निमाकै ल्याउनु भन्छ टिचरहरूले पनि होइन। भानुचोकको यो चाहिँ हामी होइन टक्क बिहान बिहानै क्लास पढेर आउँदाखेरि साथीहरूसँग यसो बिसाउने ठाउँ पहिलाको सुरु सुरुमा आउँदाखेरि, अहिले त छैन त्यस्तो।
भइसक्यो भइसक्यो,
मान्छे नै छैन हिँड्न।
मान्छे नभएको घाटा।
कस्तो
अरे जुत्ताको कलेक्सन त
स्पोर्ट्स सुजहरू देखाउनु न मलाई हल्का खालको।
यस्तो लाउनुहुन्छ सेतो भन्नुभयो तपाईँले।
तपाईँ स्कुलमा पढ्छ? प्राइस चाहिँ कति छ?
20% यसबाट तपाईँ 20%।
कति पर्सेन्ट डिस्काउन्ट? प्राइस चाहिँ कति हो? कुन प्राइस?
35।
स्पोर्ट्स
35
सुज कहाँ यस्तोमा लाउनुहुन्छ? सानो खालको देखाउन 600 सयको।
600को
स्पोर्ट्स सुज त्यत्रो महँगो लाउनु थाल्यो भने त गइहाल्छ मेरो अनि 35-36 सयको त यसो हिँड्दा लाउने राम्रो खालको। 41, 40, 44को देखाउनु।
बस्न मन छ।
तिमीलाई हुन्छ भने यो
कतिको?
44 नम्बरको मेरोभन्दा ठुलो खुट्टा छ, भोलि पर्सि मभन्दा ठुलो भएपछि।
39को हुन्छ भनेपछि हुन्छ होला।
स्पोर्ट्स सुज देखाउनु भनेको 3500को सुज देखाउँछ। सक्स पनि नलाएको आएको छु त अलिक प्लास्टिक ठुलो भयो होला।
ठिक छ।
यत्रो मोचा हुँदैन नि पछि
बनाएपछि बोल्नु पर्ने।
अलिक खोक्रो भयो। के ठिकै हो?
ठिक छ त, योभन्दा सानो यो ठुलो लगेर चाहिँ
कति यसको चाहिँ प्राइस? जुत्ताहरूको प्राइस सुन्यो गाइस? आमामामा कति साह्रो महँगो बाबा। स्पोर्ट्स सुज भनेको त 500 सयमा पाउँछ त हौ होइन? अनि त्यत्रो महँगोको स्पोर्ट्स सुज लगाएर के गर्नु? यसो बिहान बेलुका एक्सर्साइज गर्दा कुद्दाखेरि लाउने जुत्ता पनि अब 2000 3000को लाउनु थाल्यो भने त जिन्दगी त झ्वाँ हुन्छ नि। अब यहाँ हेर्नु, यहाँ गर्ल्स यो बोइजको छ कि छैन?
सो गाइस अब यसो भिडियो बनाउँदै जुत्ता खोज्न चाहिँ नसकेला जस्तो छ होइन। अनि अब म पहिला दोकानहरू यस्तै छ होइन, सबै दोकानहरू यस्तै छ, दुई तिनवटा दोकान हेर्छु होइन। अनि जुत्ता कस्तो छ चेक गर्छु अनि तपाईँहरूलाई जुत्ता एकैचोटि किनिसकेर मात्रै देखाउँछु ल। भिडियो बनाउँदै जुत्ता खरिद गर्नु दिमाग हाम्रो पुरै मिलेन। अब प्राइस पनि यस्तो म चाहिँ झन्डै ढल्न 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 सकिनँ होइन, एकदमै महँगो महँगो प्राइस रहेछ। कति अरे 1200को जुत्ता देखाउनु न मलाई, जुत्ता देखाउनु त त्यस्तै हुन्छ, 1200को जुत्ताले देखाउनु न त होइन।
छिटो न।
अब डिस्काउन्ट गरिदिनुहुन्छ भने मात्रै होइन, उहाँले 1200को जुत्ता दिँदै हुनुहुन्छ होइन। मेन प्राइस चाहिँ 1600 रुपियाँ अरे होइन, युट्युबमा जान्छ नि भिडियो चाहिँ ल हुन्छ 1600 अरे। अनि मैले चाहिँ 1000 रुपियाँ दिन्छु भनेको मान्नु भएको छैन। 1000 रुपियाँ दिनुहुन्छ भने लान्छु, के भन्नु भने
हजुर आउँदैन, आउँदैन।
छिटो भन्नु, त्यसो भए नलानु, 1000 रुपियाँ नदिने भने 1100 दिन्छु भने त अनि हुन्छ।
अघि आफूले कति भनेको थियो? 12 भन्नु।
1200 त
अब 100 रुपियाँको लागि हेर्नुहोस् गाइस, फर्केर चाहिँ आउनुहुन्छ अब उहाँबाट।
होइन, पैसा भनेको पैसा हो नि त होइन, हो कि होइन?
पैसा भनेको पैसा, मैले चाहिँ पैसा होइन सामान भनेको पनि त सामान हो नि त होइन।
अनि पैसा भनेको 10-20 रुपियाँ भने पैसा होइन।
त मैले पैसा होइन भनेको छु त, सामान पनि त सामान।
अनि त्यही भएर 1100 दिन्छु अनि जुत्ता ठिक ठिक होइन क्या। अब यत्तिको जुत्तालाई मैले त्यत्रो हाल्नु मन लागेन क्या, अलिकति राम्रो भए चाहिँ म हाल्थेँ क्या।
ल ल ल ल
अब यो होइन यस्तो देखेर
लु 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 लु, त्यता नसुनाउनु है बेसी।
यस्तो छ क्या जुत्ता यहाँ। अब लेस पनि होइन, कामै छैन, स्टाइलको लागि मात्रै लेस अरे होइन, हो कि होइन? यहाँ हेर्दै हुनुहुन्छ होइन, जस्ट स्टाइलको लागि मात्रै चाहिँ म यो भित्रकै कभरले काम गर्ने रहेछ होइन, त्यही भएर मैले ल फिक्स 1100 दिएँ ल।
यो चाहिँ के हो त? यो चाहिँ के हो यो?
बार्गेनिङ गर्दा गर्दा हामीले चाहिँ 1100मा लास्ट टाइम मिलाएर ल्यायौँ होइन, 1600 भन्दै थियो। अनि त्यति राम्रो जुत्ता चाहिँ लागेन मलाई, तैपनि अब चाहिरह्यो। अनि साह्रै कर गरेर मैले चाहिँ लिएको छु होइन। अनि अहिले चाहिँ म बजारमा आएको छु, मिनी बजार लागिरहेको छ होइन, मिनी बजारमा आएको छु। अब चाहिँ हामी यसो कपडा सपडा हेर्छौँ ल। यहाँ चाहिँ सस्तो खालको कपडाहरू पाइन्छ, लेडिज जेन्ट्स केटाकेटी सबैको लागि। यहाँ तल कहाँ पो मजा बेच्थ्यो होइन। यहाँ भाइरल पसल पनि रहेको छ धरानमा, एकदमै चलेको भाइरल पसल। अनि एकछिन छोटो खालको मोजाहरू लगिराख्नु छ क्या, अलिक छोटो खालको छैन, पातलो मोजाहरू। कति हो यिनीहरूको? 100 रुपियाँ गोटा। लगौँ
आमा होइन,
एकछिन अरू अरू हेरौँ। एउटा ट्र्याक हेरौँ न भुपिन, एउटा ट्र्याक लगाउँ न, ट्र्याक चाहिरहेको छ क्या मलाई। कता छ कता? उडी भाइ, पैसा पनि उडी नै उडी हुन्छ उडीको। यो खालको लगाउँ क्या यो बोक्रा त?
तपाईँको मर्जी मेरो मर्जी होइन क्यारे।
यो त कति सानो रहेछ हौ, यो खालको लगाउनेको त।
नाप्ने त हुन्छ।
यस्तो खालको अलि हामीलाई हुने खालको छैन। त्यहाँ छ जेन्ट्सको। यो खालको त मैले लगेको पहिला। कति छ प्राइस यिनीहरूको? प्राइस कति छ?
यो फर नभएको 550, फर भएको 750।
फरारी?
फर हौ।
फर भित्री तातोवाला क्या, यो बिना तातोको।
ए ती फरारीलाई सट्नेमा फर भनेको क्या भनेर क्या।
नाम चाहिँ फरारी।
अलि मिलाउनु न प्राइस चाहिँ यसको चाहिँ अलि मिलाउनु न प्राइस।
450 दिनु लास्ट, त्योभन्दा चाहिँ हुँदैन।
400
450 क्या भाइ।
400 दिन्छु, 400मा प्याक गरिदिनु।
दुइटा किन्नु न।
सक्छहरू बेच्नुहुन्न होला होइन?
सक्छ त।
400मा दिनु, म एउटा मात्रै लान्छु। ए प्याक गर है, त्यहाँ प्याक गरेर गर न। ओके गाइस, अहिले चाहिँ हामीले किनमेल गरिसक्यौँ होइन। खोइ देखाउँछ सामान, खोइ कसरी देखाउनु हौ। यत्रो सामान किनेको छौँ। अनि बोक्ने मान्छे पनि खतरनाकै छन् होइन, दमदार तरिकाले बोकेछन् होइन। अनि आजको लागि चाहिँ हाम्रो किनमेल यति नै भयो होइन। अनि अब यो धरानमा चाहिँ कपडा लुगाहरू किनै सकिँदैन क्या, साह्रै महँगो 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 महँगो, अति महँगो के साला, जे पनि महँगो महँगो मात्रै छ। जमाना पनि अब त बदलिसक्यो नि त होइन, हरेक कुरा महँगो। हामी चाहिँ पहिलाको जमानामा छौँ होइन, अब पहिलाकै सस्तो मस्तो जमानामा छौँ, के गर्नु। अनि दुनियाँ चाहिँ परिवर्तन भएर कहाँदेखि कहाँ पुगिसक्यो, हामी चाहिँ त्यस्तै छौँ होइन। अनि यसो अब सबै फेरि यो धरान भनेको के अरे लाउरेहरूको बस्ती भएको ठाउँ हो क्या होइन। अनि लाउरेहरू धेरै बसेको ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ लाउरेहरूले चाहिँ सामानहरू किन्दाखेरि चाहिँ अब होइन पसलले जति भन्यो त्यति फ्याट्टै झिकेर दिइहाल्छ होइन। अनि त्यही भएर पनि सामानहरूको महँगी चाहिँ एकदमै बढेको छ अब होइन। यहीँ 1000 रुपियाँ पर्ने सामान इटहरीमा गएर किन्दै गर्दाखेरि 400-500मा पनि पाउन सक्छ होइन, पाउने ठाउँ हो होइन, पाउन सक्छ होइन, पाउँछ नै होइन।
त्यस्तो ठाउँ हो यो धरानमा चाहिँ। अनि त्यही भएर पैसा खान अलिक गाह्रो नै पर्छ, अलिअलि पैसा कमाउने, सामान कमाइ गर्ने मान्छेहरूको लागि चाहिँ धरान चाहिँ एकदम गाह्रो ठाउँ मान्नुपर्छ होइन।
कुट्दैन क्या
कसलाई
मानेदेखि आउँछ।
उहाँ मामा उहीँ हुनुहुन्छ, फेरि तिमीलाई जेल लाला नि मामाले पर गाडीलाई कुट्यो अरे मामाले।
मामाले मलाई त होइन, त्यसलाई चाहिँ लाग्छ।
फेरि भान्जालाई म त तिमीलाई घर लाने हो, त्यो मामालाई त तिमीलाई फेरि उसकै घर लान्छ नि, थाहा छ कि छैन परको मामाले होइन। सो अनि आजको भ्लग पनि यति नै भन्न चाहन्छु गाइस होइन। तपाईँहरूलाई यो भ्लग हेर्दा गर्दा के कस्तो लाग्यो तपाईँहरूको होइन प्रतिक्रिया पनि दिनु होला। र अब यो सामान किन्ने गर्दाखेरि अलिअलि त्यतिको गरेन भने चाहिँ मान्छे दोकानेहरूले ठगिहाल्छ क्या होइन। अलिअलि त सिचा गर्नै पर्छ, जति महँगो सस्तो जे भए पनि त्यही हो होइन। अलिअलि बार्गेनिङ गर्न चाहिँ सिक्नुपर्छ मान्छे भएपछि होइन, नत्र त यिनीहरूले ठगिहाल्छ पसलेहरूले। प्राइस उनीहरूले त जति पनि भन्छ त्यसै पनि महँगो सर होइन। आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु गाइस होइन। तपाईँहरूलाई मेरो भिडियो हेर्दै गर्दा के कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया जस्तोको त्यस्तै कमेन्ट मार्फत छोड्न नभुल्नु होला भन्दै आगामी दिनमा फेरि अर्को एउटा होइन धरानकै भ्लग लिएर आउँछु होइन। अर्को एउटा प्लान गरिरहेको छु। हामी चाहिँ पहिला दाजुसँग होइन जुन धरानको ओसो पार्क भन्ने जुन आर्ट एच आर्ट के अरे बिर्सेछु त्यो गार्डनको नामै होइन, त्यहाँ गएको थियौँ। अनि फेरि साथीभाइसँग चाहिँ फेरि जाने प्लान चलिरहेको छ। अनि भयो भने छिटै प्लान भइहाल्यो भने चाहिँ हामी त्यहाँ पनि छिटै जानेछौँ होइन। सो च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नभुल्नु होला होइन, ताकि मैले हालेको भिडियोहरू आउँदै गर्छन् भनेर। सो यति भन्दै तपाईँहरूमा चाहिँ म उत्तम सुजी बिदा हुन चाहन्छु र आगामी दिनमा फेरि अर्को नेक्स्ट भिडियो लिएर आउने बाचा गर्दै तपाईँहरूमा चाहिँ हामी बिदा हुन चाह्यौँ।